चाल तेरो रहेछ तिर्ताले, तेरो पैसा लैजा मेरो पैसा फिर्ताले।
अन्तत फाइनली बाह्र गाउँसँग छक्का पन्जा डराएको पुष्टि भएको छ। दीपक राजगिरी, केदार घिम्रे र वर्षा शिवाकोटीको मुख्य भूमिका रहने यस चलचित्रमा निर्देशन रहनेछ दिपाश्री निरौलाको। आखिर के हेरेर बसिरहेका छन् त छक्का पन्जाको टिमहरू? फिल्म रिलिज हुने मिति नजिकै आइसक्यो। के दीपक र दिपाले यस फिल्मलाई पोस्टपोन गर्ने तयारी त गरिरहेका छैनन्? आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको रिभ्यू र अपडेट लिएर आइरहनेछौँ। कुरा हो असोज 24 गते रिलिज हुने चलचित्र छक्का पन्जाको। त्यही मितिमा रिलिज हुने चलचित्र बाह्र गाउँको पनि हिजो भर्खरै मात्र धमाकेदार ट्रेलर आइसकेको छ र यता त्यही मितिमा रिलिज हुने चलचित्र छक्का पन्जाको भने अत्तो पत्तो छैन, एकदमै सुनसान तरिकाले बसिरहेको छ। फिल्म रिलिज हुनको लागि अब 7-8 दिन मात्र बाँकी छ, तर अहिलेसम्म छक्का पन्जाको तर्फबाट न टिजर छ न ट्रेलर छ। अब हामीले के बुझ्ने? के दीपक र दिपा साँच्चै बाह्र गाउँसँग डराएकै हुन् त? अब त यस्तो शङ्का लाग्न थालिसकेको छ, पक्कै पनि दीपक र दिपा डराए र कतिपय दर्शकहरूको मनमा यस्तो लाग्न थालिसकेको छ, अब पक्कै पनि छक्का पन्जा पोस्टपोन हुनेछ। किनभने सामाजिक सञ्जालको माहौल यस्तो छ, जसको पनि प्रतिक्रिया अनि जसको पनि कमेन्टमा हेर्ने हो भने वान एन्ड अन्ली बाह्र गाउँ बाहेक अरू केही पनि छैन। उता एउटै मितिमा रिलिज हुने 3 चलचित्रहरूमध्ये ज्वाइँ साहबले पनि टिजर हालेको छ र यस मुभीलाई हेर्ने दर्शकहरू पनि निस्किसकेका छन्। यता दीपक र दिपाले भने हरिबिजोग देखाइरहेका छन्। टिजर अनि ट्रेलर हाल्नु त कता हो कता, अब 9 दिन बाँकी, अब 8 दिन बाँकी भनेर पोस्टर हाल्दैछन्। अब ट्रेलरसम्म नदेखाई सिधै फिल्म हलमा लाउने योजना बनाइरहेका छन्। यो कस्तो खालको चलाखी हो? मुभीको ट्रेलर नहेरी के दर्शकहरू हलसम्म जालान् त? यो कुरा भने अलि गम्भीर छ। कि अब हामीले सरापे गीतलाई नै टिजर र ट्रेलर पनि मान्नुपर्ने हो? दीपक र दिपाले यसपालि कस्तो खालको प्लानिङ बनाइरहेका छन् त? यदि बाह्र गाउँसँग डराएको हुन् भनौँ भने सरापे गीत निकालेर त्यस्तो दमदार टक्कर दिइरहेका छन्। कतै दीपक र दिपालाई यस्तो पनि लागिरहेको हुनसक्छ, बाह्र गाउँको ट्रेलर कस्तो आउँछ, यदि ट्रेलर राम्रो आएन भने हामी पनि ट्रेलर छोड्नुपर्छ, यदि राम्रो ट्रेलर आयो भने हामीले फिल्म पोस्टपोन गर्नुपर्छ भन्ने पनि लागेको हुनसक्छ। हुन त दीपक र दिपा डराए पनि होलान्, नडराउन् पनि कसरी? एउटै घरबाट तीन तीनवटा एक्सन हिरो आइरहेका छन् र अहिलेको माहौल हेर्ने हो भने पनि एक्सन मुभी बढी रुचाउने दर्शकहरू देखिन्छन्। अब करोडौँको लगानी छ, जिस्किएर त पक्कै पनि भएन, त्यही भएर पनि होला केही न केही त मास्टर प्लानिङ पक्कै पनि गरिरहेका छन्। उता बाह्र गाउँको गीत आउँछ उस्तै, बाह्र गाउँ सिनेमा हेर्न जाउँ। अब फेरि विराज भट्टको इन्ट्री हुन्छ त्यस्तै, बाघको पन्जा बाघको पन्जा। अब पुरा बिजिएमै बाघको पन्जामा बनेको छ। यस्ता यस्ता चिजहरू देखेपछि पक्कै पनि छक्का पन्जाको टिमलाई डर लागेको हुनसक्छ। जे होस्, दीपक राज गिरी र दिपाश्री निरौलालाई अहिले आम दर्शकहरू र हाम्रो रिभ्यू नेपालको पनि अनुरोध छ, कृपया छक्का पन्जाको पनि टिजर र ट्रेलर छोडिदिनु होला। यदि होइन भने तपाईँहरूले बाह्र गाउँसँग डराएको भनेर स्वीकार गर्नुपर्ने हुन्छ। असोज 24 गते रिलिज हुने 3 चलचित्रहरूमध्ये तपाईँहरू कुन चलचित्र हेर्न एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।